आज मेरो उद्देश्य डायबिटिज हुन नदिन चाहिँ के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने बारेमा हो। 10वटा कुरामा सर म 10वटा कुरा अति गर्छु। पहिलो कुरा यो रिफाइन्ड कार्ब्स भन्छौँ हामीले, अथवा सुगरी कुराहरू खानु हुँदैन है। जस्तै चक्लेटहरू, बिस्किट, कुकिज, बजारमा पाइने कुराहरू हुन्छ नि, त्यो ड्राई फुडहरू, प्रोसेस गरेका फुडहरू, जस्तै मैदा पिठोबाट बनाइएकाहरू, बिस्किटहरू भर्खरै भने मैले, कुकिजहरू, यस्ता कुराहरू बजारमा पाइने खानेकुराहरू सकेसम्म कम खानु पर्यो है। चिनीको प्रयोग सकेसम्म कम गर्नु पर्यो है। रक्सी कम पिउनु पर्यो है। रक्सी चाहिँ सक्नुहुन्छ भने छोड्नु पर्यो। किन गर्नुपर्छ यस्तो भन्दा, जब हामीले सुगरी कुराहरू जुन कार्ब्स भन्छौँ, सिम्पल कार्ब अथवा सुगरै भनौँ अहिले होइन, कार्ब्स धेरै खान्छौँ तब पेनक्रियाजले इन्सुलिन धेरै उत्पादन गर्नुपर्छ कि है। कहिलेकाहीँ खाँदा ठिकै हुन्छ, तर कन्टिन्युसली दिनौँ जसो चाहिँ धेरै खानेकुराहरू खाँदाखेरि, खास गरी बजारका धेरै खानेकुराहरू खाँदाखेरि त्यो पेनक्रियाज जसले इन्सुलिन उत्पादन गर्छ त्यसलाई ओभरलोड हुन्छ कि है, फटिग हुन्छ, त्यो टायर्ड हुन्छ उत्पादन गर्दा गर्दा गर्दा, अनि त्यसले पछि गएर राम्रोसँग उत्पादन गर्न छोड्छ है। वा अब त्यो इन्सुलिन उत्पादन गर्न छोड्छ, उत्पादन गर्यो भने अलि राम्रो खाले क्वालिटीयुक्त इन्सुलिन उत्पादन गर्दैन, जसले गर्दा तपाईँले खाएको जुन खानाबाट बनेका ग्लुकोजहरू, सुगरहरू कोषमा लगेर भित्र छिराउन सक्दैन इन्सुलिन, राम्रो इन्सुलिनको अभावमा। अनि त्यो ग्लुकोजहरू तपाईँको ब्लड सिस्टममा ह्याङ आउट हुन्छ, ब्लड सिस्टममा बस्छ, अनि तपाईँको ब्लड सुगर हाई हुन्छ। जुन सुगर, जुन ग्लुकोज कोषभित्र गएर चाहिँ शरीरलाई काम गर्नुपर्ने थियो, काममा प्रयोगमा आउनुपर्ने थियो, त्यो कोषभित्र गएन कि र त्यो बाहिरै ह्याङ आउट भयो, बाहिरै ब्लड सिस्टममा बस्यो, चाहिने ठाउँमा पुगेको छैन है, स्टार्भ भएको छ, नचाहिने ठाउँमा गएर बसेको छ, अनि तपाईँको ब्लड सुगर हाई हुन्छ। ओके, त्यही भएर गुलिया कुराहरू कम खानु पर्यो। ओके, त्यो पहिलो थियो। दोस्रोमा चाहिँ एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज धेरै नै गर्नुपर्ने हुन्छ रेगुलरली, डायबिटिज भए पनि नभए पनि। अझै डायबिटिज फ्यामिलीमा कसैलाई डायबिटिज छ भने तपाईँलाई पनि हुने चान्स सम्भावना बढिरहन्छ। त्यही भएर व्यायाम धेरै गर्नुपर्छ है। र एक्सर्साइज धेरै गर्नेले चाहिँ रेगुलरली धेरै गर्ने, जिम जोइन गर्ने होइन, स्पोर्ट्सहरू खेल्ने, यिनीहरूलाई अलिकति बढी खाए पनि खास केही फरक पर्दैन कि है। तर अब काम पनि खासै फिजिकल वर्कआउट छैन है, अथवा एक्सर्साइज पनि गर्दैन, त्यस्तो व्यक्तिले क्यालोरिज कम खानु पर्यो है। होइन भने अब खाने जस्तो चलन छ, अब बाहिर जाने, पार्टी गइरहने, अनि खाना पनि धेरै खाने चलन छ भने एक्सर्साइज पनि धेरै गर्नु पर्यो, क्यालोरिज बर्न गर्नु पर्यो है। एक्सर्साइज गर्दाखेरि सुरुमा 2 किलोमिटर जति दिनमा हिँड्ने, अनि पछि गएर अलिक हल्का जगिङ गर्ने, सकिन्छ भने अझै रन गर्ने है। अझै राम्रो राम्रो त स्पोर्ट्स खेल्नु हो है। एक्सर्साइज व्यायाम गर्नुपर्छ है, फिजिकल एकदमै, खास गरी शरीरको सम्पूर्ण मसल्सलाई पुग्ने गरेर के है, त्यो गर्नुपर्छ। त्यसपछि अरू त्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा पानी धेरै खाने, पानी धेरै पिउनुपर्छ है। र सोडाहरू खान हुन्न, सोडा मिनिङ कोकहरू, फेन्टाहरू नखाने, त्यो त खाँदै नखाने है। त्यसलाई एम्टी क्यालोरिज भन्छ, क्यालोरिज मात्रै हुन्छ त्यहाँ चाहिँ, के अरे शक्ति, न्युट्रिसन अरू धेरै हुँदैन क्या, प्रोटिनहरू, भाइटामिन्सहरू हुँदैन, मिनरल्सहरू हुँदैन। त्यही भएर कोक फेन्टा नखाने, पानी धेरै खाने। पानी धेरै किन खानु पर्यो भन्दा डायबिटिज अलिकति भइसकेकालाई चाहिँ धेरै तिर्खा पनि लाग्छ, पानी धेरै पिउनु पनि पर्ने हुन्छ, किन पिसाब पनि धेरै जान्छ। एउटा कुरो त्यहाँ हुन्छ भन्दा अर्को कुरो पानी धेरै खाइँदाखेरि छिटो छिटो भोक पनि लाग्दैन कि, कसै कसैलाई दिउँसो भोक लाग्यो हो कि तिर्खा लाग्यो कन्फ्युज हुन्छ ब्रेन, अनि पानी खानुपर्ने ठाउँमा चाहिँ उसले अरू खानेकुरा खाइदिरहेको हुन्छ है। क्यालोरिज पुगे पनि उसले खाना खाइदिरहेको हुन्छ, तर पानीले भुँडी एकदमै भर्न पनि सकिन्छ क्या बिचबिचमा। त्यो पानी धेरै खानु पर्यो, फेन्टा, कोकहरू, सोडाहरू खान भएन, राइट। त्यो तेस्रो थियो। चौथोमा वेट लस गर्नुपर्छ है। त यदि तपाईँले चाहिँ तपाईँको पेट ठुलो छ भने, जसको वेस्ट साइज, जसको भुँडी ठुलो छ, उसको डायबिटिज हुने चान्स धेरै छ। डायबिटिज मात्रै होइन, मुटुको प्रब्लम, ब्लड प्रेसर दुनियाँ हुने चान्स बढी छ। अहिले मैले डायबिटिजको कुरा गरेँ, तपाईँले वेट लस गर्नुपर्ने हुन्छ है। खास गरी तपाईँको भुँडी चाहिँ तपाईँको छातीभन्दा भित्र हुनुपर्छ, सानो हुनुपर्छ। यदि यसो तान्दाखेरि, भुँडी तान्दाखेरि छातीभन्दा भित्र गएन, अझै बाहिर छ भने तपाईँले छिट्टै नै वेट लस गर्नुपर्छ। 10देखि 15% वेट लस गर्नुपर्छ आफ्नो अहिले भएको वेट अनुसारको है। बडीको वेट मेन्टेन गर्नु पर्यो, भुँडी सानो बनाउनु पर्यो। त्यो चौथो। पाँचौँ नम्बरमा स्मोक गर्न हुँदैन।
है। स्मोकरहरूलाई चाहिँ डायबिटिज, स्मोकिङ गर्ने बित्तिकै डायबिटिज हुन्छ भन्न खोजेको होइन, रिस्क धेरै हुन्छ है, कम्बिनेसन फ्याक्टर्सहरू मल्टिप्लाई हुँदै जान्छ। अनि खानाको पाँचौँमा, छैटौँ, पाँचौँ थियो, छैटौँमा खानाको पोर्सन साइजको कुरा गर्छु। हामी नेपालीले चाहिँ झ्याम्म खाने कि एकैपटक है, झ्याम्म खाइदिने, त्यस्तो गर्नु हुँदैन है। थोरै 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 खानुपर्छ। अब नसक्नेले अब दिउँसोभरि खाना पाइँदैन, एक ठाउँ मात्रै हुन्छ नि, एकपटक मात्रै खाने हो, 5-7 घन्टा खाना पाइँदैन भन्ने फुर्सद नहुने हुन्छ नि, त्यो उपाय नहुनेलाई त अब के भन्नु र मैले है। उपाय हुनेले पनि त्यस्तो गर्दैनन् कि है। जस्तै सक्छन् नि, बाहिर दिउँसो चाहिँ केही फलफुल सलफुल किनेर खान सक्छन् अथवा केही खाजा खान सक्छन्, उनीहरूले पनि बिहान कसेर खाएर गइदिने चलन छ नेपालमा, त्यो गर्नु हुँदैन है। बरु ब्रेकफास्ट दह्रो खाने, तर खाना चाहिँ मिल चाहिँ अलिक कमै गर्नुपर्छ है। धेरै क्यालोरिज, धेरै हेभी, मासु पनि टन्न खाछ, भात पनि टन्न खाछ, एकैपल्ट कोचेर खानु हुँदैन। अझ मैले के सल्लाह दिन्छु भन्दाखेरि रेगुलर खानामा अब यदि भेजिटेरियन डाइट कुरा गर्ने भने भातको, तरकारीको र बाक्लो दालको बराबर पोर्सन हुनुपर्छ, बराबर साइज हुनुपर्छ। यसरी घोप्ट्याउँदा पनि बराबर होस् कि कचौरा राख्दा पनि बराबर होस् है, त्यस्तो कुरामा ध्यान दिनुहोस्। 2000देखि 2600 फुड क्यालोरिज खाए हुन्छ तपाईँको फिजिकल एक्टिभिटी अनुसार, धेरै क्यालोरिज खानु भएन है। राति सुत्नुभन्दा 3 घन्टा अगाडि पनि खानु हुँदैन, त्यो मैले भन्दै आएको पनि छु। खानाको पोर्सन साइज, हेल्दी खाना खानेले पनि भेजिटेरियनलाई पनि डायबिटिज हुन्छ क्या। भेजिटेरियन भनेर चाहिँ ठुलो पल्टिनु पर्दैन क्या है। भेजिटेरियनहरू पनि टन्न, झन् उनीहरूलाई झन् चाँडो भोक लाग्छ, किनकि उनीहरूको खानामा त्यति प्रोटिनहरू हुँदैन। मासु नखाने भएपछि अलि चाहिँ धेर हुँदैन, अलिकति भोक लागिहाल्छ है कार्ब्सले। अनि उनीहरूको झन् भात धेरै खाने, झन् धेरै पटक खानुपर्ने हुन्छ। ओके, त्यो पनि ध्यान दिनु पर्यो। अर्को सेडेन्टरी लाइफस्टाइल बिताउनु हुँदैन। सेडेन्टरी लाइफस्टाइल भनेको जस्तै अफिसमा काम गर्नु छ भने दिनभरि एउटा कुर्सीमा बसिरहने, खाए हलचल गर्ने नगर्ने, त्यस्ता कामहरू गर्नु, यदि त्यस्तोमा काम गर्नुहुन्छ भने, अफिसहरूमा काम गर्नुहुन्छ भने दिनभरि अथवा रातभरि बेला बेलामा मुभ भइराख्ने के, हिँडिरहने, उभिरहने, चलिरहने। आजकल त सेलफोनहरूमा ट्र्याक गर्न मिल्छ है। मैले यहाँ फोन मसँग साइड फोन त म अगाडि नै छ, सरी, ट्र्याक गर्ने ट्र्याकरहरू पनि पाइन्छ। त्यो ट्र्याकर हुन्छ, त्यो ट्र्याकर गर्दा नै हुन्छ, दिनको कति स्टेप वाक गर्यो, कति किलोमिटर हिँड्यो, कति माइल हिँड्यो भन्ने कुरा है। सेडेन्टरी लाइफस्टाइल गर्नु भएन, दिनभरि मुभमेन्ट भइरहनुपर्छ। त्यो सातौँ थियो। आठौँ नम्बरमा मैले हाई फाइबर डाइटको कुरा गर्दै आएको छु। हाई फाइबर, खास गरी सोलुबल फाइबर भन्न खोजेको तरकारीहरू काट्दाखेरि चिप्लोपना आउने हुन्छ नि, र फलफुलहरू सोलुबल र इन्सोलुबल फाइबर हुन्छ, दुइटै फाइबरको आवश्यकता पर्छ। सिमी, बोडी, दाल, लट्ठ हुन्छ नि, चिप्लो लट्ठ हुन्छ नि, त्यो सोलुबल फाइबर कारणले पनि हो। तरकारीहरू सकेसम्म फलेको फुलेको खानेकुराहरू खायो भने त्यहाँ हाई फाइबर हुन्छन् है। फलेको र फुलेको कुराहरू भनेपछि बुझ्दा हुन्छ। बेरिजहरू, स्ट्रबेरिजहरू, तिनीहरूमा नि राम्रो फाइबर हुन्छ। तिनीहरू खायो भने के कसरी काम गर्छ भन्दाखेरि खास गरी सोलुबल फाइबरले जुन चाहिँ चिप्लो कुरा आउँछ, तिनीहरूले हामीले खाएको यदि धेरै खानेकुरा खाएका छौँ एकैपटक भने पनि त्यो सोलुबल फाइबर र पानी वाटर मिसिएर त्यो फुडलाई एकछिन होल्ड गरिदिन्छ कि झ्याप्पै त्यो शरीरले, इन्टेस्टाइनले, स्टमकले त्यो क्यालोरी झ्याप्पै नलिने बनाइदिन्छ कि केही समय होल्ड गरिदिन्छ है, अथवा ढिलो ढिलो एब्जर्ब गर्ने बनाइन्छ, जसले गर्दा एकैपटक चाहिँ ब्लड सुगर बढ्दैन है। त्यही भएर हाई फाइबर डाइट खानुपर्छ, राइट। हाई फाइबर डाइट भनेको के के हो त? बेरिजहरू, स्ट्रबेरीहरू, सबै फ्रुट्सहरू, खास गरी स्किन सहितको, त्यो स्याउ खाँदाखेरि बाहिर त तासेर खाने होइन, आँप खायो भने सिँगै आँप खाइदिने है, बाहिरको बोक्रा फाल्ने नफाल्ने, दालहरूमा पाइन्छ, बोडीहरूमा पाइन्छ मैले भने है। अरू अथवा रोटीहरू खान पनि चेख्ला सहितको हुन्छ नि, चेख्ला सहितको चाहिँ होल ग्रेन खानुपर्छ है बनाएर। र रिसर्चहरूले आजकल आजभोलि के पनि भन्न के पत्ता लागेको छ भन्दा भाइटामिन डी लेभल, क्रोनिक लेभलमा भाइटामिन डी लेभल कम भएकोलाई पनि डायबिटिज हुने चान्स छ, अथवा एउटा फ्याक्टर्स त्यो पनि हुनसक्छ भनेको छ। त्यही भएर भाइटामिन डी लेभल पनि चेक गर्दा राम्रो है। यदि चिसो ठाउँमा बस्नुहुन्छ भने त, अझै घाम नलाग्ने ठाउँमा बस्नुहुन्छ भने भाइटामिन डी जाडो समयमा, अब त घाम लाग्ने समय भयो, अब त खासै नपर्ला, भाइटामिन डी लेभल पनि चेक गर्नु पर्यो। त्यो नौ थियो। दसौँमा म के भन्छु भन्दा चिया र कफी खाँदाखेरि चिनी बिनाको है, सकेसम्म चिनी नहालेर, मैले पनि चिनी नहाली खान्छु कफी, बानी पारेर हो, बानी पार्न गाह्रो हुन्छ सुरुमा, पछि बानी पारे सकिन्छ। चिया कफीहरू खाँदाखेरि अथवा 25 वर्षभन्दा बढीलाई चाहिँ म सल्लाह दिन्छु कफी खानलाई त होइन।
त्यहाँ एन्टिअक्सिडेन्टहरू पाइन्छ, जसले गर्दा डायबिटिजको लागि प्रोटेक्टिभ पनि मानिन्छ है चिया कफी। र अर्को कसरी काम गर्छ भन्दा कफीले खास गरी त्यो स्टिमुलेन्ट हो कि है, स्टिमुलेन्ट, दिमागमा स्टिमुलेन्ट काम गर्छ, जसले गर्दा अलिकति ब्रेनलाई चाहिँ अलिकति फोकस, अलिक कन्सन्ट्रेट बनाउने, झट्टै भोक नलाग्ने, आधी घन्टा एक घन्टा भयो भने चाहिँ खाना भोक नलाग्ने बनाइन्छ। त्यो चिया कफी अलिक स्ट्रङ खानु भएको छ भने याद गर्नुहोस्, राइट। मैले अहिले डायबिटिज हुन नदिन, मधुमेह हुन नदिन 10वटा कुराहरू गरेँ, म त्यसलाई रिक्याप गर्छु, पछि जोइन हुनुभएको छ। एउटा, रिफाइन्ड कार्बहरू नखाने, जस्तै त्यो मैदाबाट बनेका परिकारहरू सकेसम्म नखाने है, पानी प्रशस्त खाने है, एक्सर्साइज गर्ने, व्यायाम गर्ने, दिनौँ व्यायाम गर्ने भने, वेट मेन्टेन गर्ने, भुँडी लाग्न दिन हुँदैन। भुँडी लाग्ने जस्तै जति भुँडी लाग्दै जान्छ त त्यति नै डायबिटिजको समस्या बढ्न सम्भावना प्रबल रहन्छ है। चुरोट खानु चाहिँ बन्द गर्नु पर्यो है। एकैपल्ट धेरै खाना खानु भएन, थोरै थोरै खाने, पटक पटक, एकैपल्ट धेरै शरीरलाई बोझ नगराउने है। भेजिटेरियन हुन्छ अथवा रेगुलरली खानुहुन्छ भने दाल भात र तरकारीको चाहिँ बराबर पोर्सन बनाउने है। अनि सेडेन्टरी लाइफ नजिउने, अफिसमा काम गर्नु छ भने पनि बेला बेला उठेर हिँडिरहने है, त्यस्तो गर्ने। हाई फाइबर डाइट खाने है, जस्तै फलेका फुलेका कुराहरूमा सबै बिन्सहरूमा, सिमी दालहरूमा प्रशस्त पाइन्छ, तरकारी फलफुलहरू पाइन्छ। भाइटामिन डी लेभल चेक गर्ने है। अब गर्मी समयमा, घाम लाग्ने समयमा त बाहिर घाममा बसे भयो, जाडो समयमा भाइटामिन डी लेभल चेक गर्ने र चिया कफी खाने चिनी बिनाको। अलराइट, त्यति गर्न सकियो भने डायबिटिज, टाइप 2 डायबिटिज रोक्न सकिन्छ है। फ्यामिली हिस्ट्री छ भने पनि टाइप 2 डायबिटिज रोक्न सकिन्छ। Alright, thank you all for listening. See you next time.